नेपाली कथानक चलचित्र साङ्लो फिल्म रिलिज भइसकेपछि विराज भट्टको चर्चाले शिखर छोइरहेको छ। दर्शकबिनहरूले साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्म रिलिज भइसकेपछि पछिल्लो समयको सुपरस्टार प्रदीप खड्का, अनमोल केसी, पल शाह, त्यसै गरी आकाश श्रेष्ठलाई यतिखेर एक्सन स्टार विराज भट्ट भारी परेको छ। के एक्सन स्टार विराज भट्टले प्रदीप खड्का, अनमोल केसी, पल शाह, त्यसै गरी आकाश श्रेष्ठको रेकर्डलाई ब्रेक गर्न सफल भए त? आज हामी पाँचवटा फिल्म लभ स्टेसन, ए मेरो हजुर 3, पोइ पर्यो काले, त्यसै गरी वीर विक्रम 2 र यतिखेर रिलिज भइरहेको साङ्लो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। साङ्लो फिल्मले कुन कुन फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ प्रदीप खड्काबाट। पछिल्लो समयको सुपरस्टारको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। प्रदीप खड्काले अभिनय गरेको पछिल्लो चलचित्र रहेको थियो love station. Love station film गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएको थियो। लभ स्टेसन फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्ममा हामीले प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ र लभ स्टेसन फिल्मले त्यतिखेर life time box office collection 4.5 करोडको हाराहारीमा गर्न सफल भएको थियो। यतिखेर साङ्लो फिल्मले लभ स्टेसन फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। त्यसैगरी अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसी पछिल्लो समयको नम्बर 1 नायकको रूपमा पनि हामी देख्न सक्छौँ। अनमोल केसी पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि अनमोल केसीको ब्याक टु ब्याक 7वटा फिल्म रिलिज भइसकेको छ भने 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। गत वर्ष अनमोल केसीको नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 रिलिज भएको थियो। अनमोल केसीले अभिनय गरेको पछिल्लो चलचित्र रहेको छ ए मेरो हजुर 3। ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गरेको हो भने ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र ए मेरो हजुर 3 फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न पनि सफल भएको थियो। फिल्ममा हामीले अनमोल केसी र सुहाना थापाको जोडीलाई देख्न पाएका थियौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले अनमोल र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मले नेपाल र नेपाल बाहिर बम्पर कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले नेपाल र नेपाल बाहिर गरेर 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। के ए मेरो हजुर 3 फिल्मको रेकर्डलाई साङ्लो फिल्मले ब्रेक गर्न सफल होला त? नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर साङ्लो फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ। साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने र बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने साङ्लो फिल्मले भोलिको दिनमा ए मेरो हजुर 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सक्ने सम्भावना भने देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। पछिल्लो समयको एकदमै ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठले रामकहानी फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। यतिखेर आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र रामकहानी, त्यसैगरी पोइ पर्यो काले। आकाश श्रेष्ठले अभिनय गरेको पछिल्लो चलचित्र रहेको छ पोइ पर्यो काले। पोइ पर्यो काले फिल्म यही वर्षको कार्तिक महिनामा देशभर रिलिज भएर बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपरहिट साबित भएको थियो।
पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका थिए भने यो फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थियौँ भने पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले कमेडी पार्ट र एकदमै धेरै मन पराउनु भएको थियो भने आकाश र पूजाको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। र पोइ पर्यो काले फिल्मले 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यो फिल्मलाई नेपाल बाहिरको दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मले पहिलो दिन 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले life time box office collection 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर पोइ पर्यो काले फिल्मको first day box office collection र सेकेन्ड डे बक्स अफिस कलेक्सनको रेकर्डलाई भने साङ्लो फिल्मले ब्रेक गरिदिइसकेको छ। अब लाइफ टाइम बक्स अफिस कलेक्सनको रेकर्डलाई अब साङ्लो फिल्मले कति दिनमा ब्रेक गर्न सफल हुने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। त्यसै गरी अब चर्चा गरौँ वीर विक्रम 2 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म यही वर्षको जेठ महिनामा देशभर रिलिज भएको थियो। वीर विक्रम 2 फिल्ममा हामीले पल शाहलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सुपरस्टारको रूपमा हामी पल शाहलाई देख्न सक्छौँ। पल शाहको हालसम्म आइपुग्दाखेरि 5वटा फिल्म रिलिज भइसकेको छ भने 5वटै फिल्महरू back to back superhit साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा पनि हामी पल शाहलाई देख्न सक्छौँ। पल शाहले अभिनय गरेको पछिल्लो चलचित्र रहेको छ वीर विक्रम 2। वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जस कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले सुपरस्टार पल शाह, नाजिन हुसेन, बुद्धि तामाङ, वर्षा शिवकोटी आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थिए भने वीर विक्रम 2 फिल्म लभ स्टोरी कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले लभ स्टोरी पार्ट, कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने पल र वर्षाको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। र वीर विक्रम 2 फिल्मले नेपाल र नेपाल बाहिर गरेर 7 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाल बाहिरको दर्शकबिनहरूले पनि वीर विक्रम 2 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र वीर विक्रम 2 फिल्मले डी शोमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर साङ्लो फिल्मले वीर विक्रम 2 फिल्मको फर्स्ट डे र सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रेकर्डलाई भने ब्रेक गर्न सफल भइसकेको छ। अब लाइफ टाइम बक्स अफिस कलेक्सनको रेकर्डलाई साङ्लो फिल्मले कहिले ब्रेक गर्न सफल हुने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त साङ्लो फिल्मको। दर्शकबिनहरूले साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय साङ्लो फिल्म रिलिज भइसकेपछि विराज भट्टको एक्सन पार्टको चर्चाले शिखर छोइरहेको छ। हिजो शनिबार विराज भट्ट हलमा पुग्दाखेरि विराज भट्टको स्टारडम एकदमै धेरै देखेको थियो भने विराज भट्टलाई हलमा देखिसकेपछि सेल्फी खिच्नेहरूको भिड लागेको थियो भने दर्शकबिनहरूले टाइगर is back भनेर एकदमै धेरै कमेन्टहरू पनि गर्नुभएको थियो र विशेष गरेर दर्शकबिनहरूले विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र दर्शकबिनहरूले एकदमै धेरै भोटिङहरू पनि गरिरहेका थिए। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको थियो भने यो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भइसकेको छ र यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्ने भएको छ। शुक्रबार र शनिबार बम्पर कलेक्सन गर्न सफल भइसकेको छ भने आज आइतबार पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ र यो फिल्मले 3 दिनमै 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्मको बजेट 2 करोडको हाराहारीमा रहेको छ भने यो फिल्मले 3 दिनमै 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। साङ्लो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर साङ्लो फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने साङ्लो फिल्म कस्तो लाग्यो, विराज भट्टको एक्सन पार्ट कस्तो लाग्यो, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।